नमस्कार सम्पूर्ण साथीहरूमा, नमस्कार फेरि पनि र लाल सलाम कमरेडहरू भन्न चाहन्छु। र मसँग मेरो आत्मीय मिलनसार साथी गौरी रोशन राज र म मान नेपाल र मलाई अर्को दीपक योगी नामबाट पनि तपाईँहरू चिन्न सक्नुहुन्छ नायकताको नाम, र गौरी रोशन सरको चाहिँ गौरीलाल विश्वकर्मा नामबाट पनि तपाईँहरू चिन्न सक्नुहुन्छ। केही दिनदेखि सामाजिक सञ्जालमा धेरैले चर्चा परिचर्चा गरिरहँदा अहिले एक्कासी गाली भनौँ न होइन त्यस्तो गरिरहेको तपाईँहरूले देखिराख्नु भएको छ। यो कुनै नयाँ विषय होइन। तपाईँहरूलाई म के भन्छु भने, हामी के भन्छौँ भने जति सक्नुहुन्छ गाली गर्नुहोस्, कमेन्टमा भुक्नेहरू सबैलाई म भन्दिनँ, तर दुई चारजना भेडाहरू जसरी कमेन्टमा तपाईँहरू भुकिराख्नु भएको छ नि, कसको छाउडाहरू हो, हाम्रो नेपाल हामी नेपाली अभियानका छाउडाहरूलाई म के भन्न चाहन्छु भेडाहरूलाई भने, तपाईँहरूको औकात त्यही हो, तपाईँहरू कमेन्टमै भुक्ने हो, तपाईँहरूले अरू केही उखाड्न सक्नु हुँदैन, तपाईँहरूले अरू केही भुत्र्याउन सक्नु हुँदैन। कमेन्टमा जति सक्नुहुन्छ भुक्नुहोस्, केही पनि फरक पर्दैन हामीलाई। हामीले के गरिरहेका छौँ र हामीले के कदम चालेका छौँ त्यो हामीलाई राम्रोसँग थाहा छ। हामी कुनै दुध पिउने बच्चा होइन। तपाईँहरूले यो तैँले किन गरिस्, तँ यहाँ किन गइस्, योसँग किन भेटिस्, म तिमीहरूलाई च्यालेन्ज गर्न चाहन्छु भतुवाहरू, तिमीहरूको यदि हैसियत छ, औकात छ भने जो स्थानमा हामी छौँ त्यो स्थानमा गएर देखाऊ। च्यालेन्ज हो तिमीहरूलाई। यदि भेट्न सक्छौ, जसले हामीले भेटेका छौँ त्यो मान्छेले भेट्न सक्छौ भने भेटेर देखाऊ, पहिलो कुरा। दोस्रो कुरा, जहिले पनि रोडमा आएर गाली गर्ने, बेइज्जती गर्ने, हलानु फलानु भन्ने, भ्रष्टाचारको हामीले डाटा निकाल्यौँ भन्ने, तिमीहरूको हैसियत कहाँसम्मको हो? तिमीहरूले गरेको डाटा, तिमीहरूले गरेको भ्रष्टाचार, अन्याय, अत्याचार, विकृति, विसङ्गति विरुद्धको डाटा पनि हामीले निकालेका छौँ। डाटा निकाल्न तिमीहरूलाई मात्रै आउँदैन, हामीलाई पनि डाटा निकाल्न आउँछ। हामीले पनि हरेक डाटाहरू तिमीहरूको निकालेका छौँ। जसरी सामाजिक सञ्जालमा तिमीहरूले गाली गर्ने, हामीले कति दिनदेखि मैले एउटा स्ट्याटस मात्रै छोडेको छु, म पनि एउटा युवा हो, 27-28 वर्षको रिस मलाई पनि उठ्छ। जसरी तिमीहरूलाई अभियान छोडेर गयौ, पार्टीमा गयौ, त्यो अभियानमा के छ भन्ने कुरा तिमीहरूलाई थाहा छ? जान्न चाहन्छौ त्यो अभियानको वास्तविकता यदि तिमीहरू बुझ्न चाहन्छौ भने आऊ न हाम्रो स्थानमा, तिमीहरूलाई पाल्ने राख्ने हैसियत हाम्रो भयो काठमाडौँमा, हामी गर्छौँ तिमीहरूलाई, आऊ न तिमीहरू आएर हेर न हाम्रो ठाउँमा के छ के छैन। हामी कुनै बच्चा होइन, हामीले पनि दुई दुई महिना त्यो अभियानको लागि खर्चेका छौँ। समय कति अमूल्य छ तिमीहरूलाई थाहा छ भेडाहरू। सबैलाई मैले भनेको छैन, जो कमेन्टमा गाली गर्ने भुक्ने छ तिनी भेडाहरूलाई मैले भनिरहेको छु। र मेरो आत्मीय मिलनसार मित्र गौरी रोशन राज केही भन्न चाहनुहुन्छ सर? के भन्न चाहनुहुन्छ?
विदेशबाट हेरेर बस्नुभएका सम्पूर्ण साथीहरूलाई हृदयदेखि नै नमन गर्न चाहन्छु। आज हामी यो बाँके जिल्ला, प्रदेश नम्बर 5 लुम्बिनी प्रदेश बाँके जिल्लाको यो जानकी गाउँपालिकामा आएका थियौँ र त्यहाँ हाम्रो अलिकति सामान्य हाम्रो भेटघाट कार्यक्रम भएको छ त्यहाँका हाम्रो गाविस प्रमुखसँग। र हामी भोलि फेरि एसपीसँग पनि भेट्दैछौँ, यहाँका डिएसपीहरूसँग पनि भेट्दैछौँ सम्पूर्ण साथीहरूलाई। र त्यस पश्चातै यो हेर्नु त के भएको छ, त्यस पश्चातै हामी यो जुन हामी पहिला इन्डियामा थियौँ अथवा हामी साउदी अरेबियामा थियौँ, हामीले भ्रष्टाचार विरुद्धको हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियानमा हामी एकदम ऐक्यबद्धता थियौँ र हामीले जसरी ज्ञानेन्द्र शाहीको आवाज बोलेका थियौँ, बुलन्द आवाज बोलेका थियौँ, त्यही आवाजलाई लिएर हामी काठमाडौँमा छिरेका थियौँ र देशभित्र हामी प्रवेश गरेका थियौँ। हामी केही देशमा गर्नुपर्छ अहिलेको नयाँ पुस्ताले भनेर हामी अगाडि बढ्दै गर्दा हामी त्यहाँ स्वयं उपस्थिति हुँदा हामीले 2 महिना त्यहाँ आफ्नो समयलाई खर्च्यौँ। त्यो समय भनेको हाम्रो लागि अति नराम्रो, दुर्भाग्य, अति एकदम नराम्रो घृणीय भयो। किन भन्दा यो ज्ञानेन्द्र शाहीको अभियान सिधा सिधा भन्नुपर्दा यसलाई कसरी हामीले व्याख्या विश्लेषण गर्ने तपाईँको अगाडि नै भन्दछु म। किन तपाईँहरू देश विदेशबाट बढी जस्तो खाडी मुलुक र त्यसै गरेर इन्डियाका प्रत्येक गल्ली गल्लीमा बस्ने साथीहरूले कमेन्ट गर्नु भएको छ, जुन गाली बेइज्जती गर्नु भएको छ। हिजो तपाईँले हामीलाई ताली दिनुभएको थियो, आज गाली दिनुभएको छ, भोलि तपाईँले हामीलाई फेरि ताली दिनुहुनेछ। हामी कुनै पनि पार्टी गलत होइन, व्यक्तिवादी मानसिकता, आफ्नो व्यक्तिवादी चिन्तनले गर्दा आज पार्टीहरू सबै बर्बाद भएका छन्। तर कुनै पनि पार्टी खराब छैन, व्यक्ति खराब छ। त्यो व्यक्तिको विचार, त्यसको मानसिकता, त्यसको चेतनशीलता, त्यसको विचारलाई हामी परिवर्तन गर्नेछौँ। तपाईँहरू ढुक्क बस्नुहोस्, हामी काम गरेर देखाउँछौँ र गर्नेछौँ। पहिला पनि गर्दै आएका थियौँ। अब हामी फेरि तत्कालै तपाईँहरूलाई नयाँ के सूचना दिन चाहन्छौँ भन्दा नयाँ INGO हामी खोल्दैछौँ। एउटा पीडित वर्गलाई न्याय नपाएका, उत्पीडितमा परेका, जातीय विभेद, छुवाछुतको विरुद्धमा, भूमिहीन, सुकुम्बासी यथाव समस्याहरूलाई लिएर हामी अगाडि बढ्दैछौँ। आज मात्रै गएर हामी सिडिओ, नेपालगञ्जका सिडिओसँग भेट गरेर आएका छौँ। भोलि हामी त्यो दर्ता प्रक्रिया हाम्रो जारी छ। र तपाईँहरूलाई जसरी हामी बाहिर हुँदाखेरि हामीलाई भरम थियो एक हिसाबको, ज्ञानेन्द्र शाहीको आवाज बोलेका थियौँ, यहाँ प्रत्यक्ष आउँदाखेरि त ज्ञानेन्द्र शाहीले सबै जनताको माझमा धुलो झोकेका छन्। खुर्सानी पिसेको खुर्सानी थाहा छ, मसला आँखामा हालिदिएका छन्। ऊ भनेको दरबारबाट चलेको व्यक्ति रहेछ, दरबारियाबाट चलेको छ। उसको यदि देश नै बनाउने हो भने 1066 अभियान देशमा किन? बुझ्नु भएको छ गम्भीर रूपले। 1066 अभियान किन देशमा? यदि देश नै बनाउने हो भने सम्पूर्ण एकजुट भएर किन अगाडि बढ्दैन? यिनका आफ्नै स्वार्थ छन्। अस्ति भर्खरै भन्नुहोस् त, स्वागत नेपालसँग भेटेर आएको छु म। स्वागत नेपालसँग भेटियो त्यो सर्वोच्च अदालतका वरिष्ठ अधिवक्ता ऊ स्वागत नेपाल, उहाँले ल आउनुहोस् भनेर धेरै इन्भाइट गर्नुभयो हामीलाई। हामी त्यहाँ जान तत्पर पनि थिएनौँ। उहाँले इन्भाइट गर्नुभयो, एसएमएस गरेको त्यही कुरा बाहिर हालिदिएका छन् यी भेडाहरूले। के कुरा भएका थिए र त्यसमा यिनीहरू जान्द छैनन्। तपाईँहरू यसरी बुझ्नुहोस् कि यी जति पनि 1066 अभियान नेपालमा खोलिएका छन्, नेपाली जनतालाई चुतिया र बेकुफ बनाएका छन्। ज्ञानेन्द्र शाहलाई मेरो च्यालेन्ज छ, यदि सिधा तरिकाले आउने, जनतालाई घुमाउरो पाराले आउने होइन, जनतालाई भरम छोड्ने होइन। यो भ्रष्टाचार अभियान हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान भनेर खाडीमा भएका लाखौँ युवाहरूलाई, 80 लाख युवाहरूलाई चुतिया र बेकुफ बनाउन पाइँदैन। हामी प्रत्यक्ष आएर ज्ञानेन्द्रका अगाडि पछाडि हिँडेर ज्ञानेन्द्रका आन्द्रा दुहेका छौँ। यसरी 2 महिना आन्द्रा दुहेर बुझ्यौँ, ऊ दरबारबाट सञ्चालित व्यक्ति हो। यदि भ्रष्टाचार गर्दै हिँड्छन् भनेर अरूलाई भन्छ, 70 लाखको गाडी कहाँबाट आयो? भोलि काठमाडौँमा 70 करोडको घर किन्दैछ ज्ञानेन्द्रले, त्यो कहाँबाट आयो? यो कुरा बुझ्न विदेशमा भएका, खाडीमा भएका, यो इन्डियाका हरेक कुनामा गल्ली गल्लीमा भएका यी भेडाहरूलाई सम्झाउन चाहन्छौँ हामी। हिजोका दिनमा म पनि खाडी बसेर आएको, म जस्तो खाडी कहाँ घुमेका छौँ? म 5-7वटा देश घुमेको छु। म 2004मा कुवेत गएर आएको छु, 2017मा म साउदी अरेबिया गएर आएको छु, 2011मा म ओमन गएर आएको छु। म जति को खाडी घुमेको छ, दुबई गएर आएको छु म। तर यही इन्डियाकै कुरा गर्ने हो भने यो मित्र राष्ट्र हो हाम्रो, यसलाई शत्रु राष्ट्र भन्न सकिँदैन। मित्र राष्ट्र हो। रोटीबेटीको सम्बन्ध मोदीले भन्छ गुट हो, रोटीबेटीको सम्बन्ध छ। हाम्रा बेटी, हाम्रा चेलीबेटीहरू भारत गएका छन्, भारतबाट हाम्रा दाजुभाइहरूले गरुवालबाट बिहा गरेर ल्याएका छन्। अनि यो रोटीबेटीको सम्बन्ध होइन, भारतीय दलाल भन्न तिमीहरूले मिल्छ, यो गलत हो। अब तिम्रा विरुद्धमा यसरी खनिँदैछौँ हामी। भोलि हामी नेपालगञ्जको मिडियाबाट हामी फुक्दैछौँ र यसको लगत्तै हामी फेरि 27 गते काठमाडौँ जाँदैछौँ। काठमाडौँबाट सेतो पार्टी, रातो पार्टी मिडियाबाट दिँदैछौँ। तिमीहरू कुरा कसरी बुझ भन्दाखेरिमा कसैले देश र जनताको निम्तिमा कुरा गर्दैमा उसको हचुवा तालमा जाने नेपाली जनताको समस्या र भेडा यहाँ हुन्।
एकदमै एकदमै एकदमै। अब म तपाईँलाई के भन्न चाहन्छु भने हाम्रो स्थान बदलिएको छ, नीति नियम बदलिएको छ, तर हाम्रो नियत बदलिएको छैन है। तपाईँहरूलाई हेक्का रहोस् यो कुरा, मैले के भनिरहेको छु, हाम्रो नियत बदलिएको छैन। हिजो हामी जो थियौँ हामी त्यही छौँ। हामी अझै पनि गरिब दुखीलाई सेवा गर्न चाहन्छौँ, हामी सेवा गर्न पनि खोजिरहेका छौँ, सेवा पनि गर्छौँ। तर अभियानको नाममा यसरी गर्न चाहिँ तपाईँ हामीलाई टार्गेट बनाएर लुट्न, ठग्न, ढाँट्न यहाँनिर चोरी डकैती दलाली गर्न पाइँदैन। अहिले जसरी नेताहरूलाई दलाली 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 भनेर रोडमा गाली गर्दै हिँड्नेहरूलाई मेरो च्यालेन्ज छ, तपाईँहरूले कति दलाली गर्नुभएको छ, तिमीहरूले कति दलाली गरेका छौ र तँहरूले कति दलाली गरेका छौ, त्यो हामीलाई राम्रोसँग थाहा छ। डाटा हामीलाई पनि निकाल्न आउँछ, डाटा हामीले पनि निकालेका छौँ र हामीले एक एक डाटा निकालेर राखेका छौँ।
निकालेका छौँ कि निकाल्न आउँछ, यिनका एक एक डाटा छन्
तिमीहरूलाई हामीले कसरी पाखा लाउनुपर्छ हामीले राम्रोसँग थाहा छ।
डाकाहरू
नक्कली देशभक्ति, नक्कली नेपालवादी भएका तिमीहरू कहाँबाट वादी भएका छौ, के वादी छौ भन्ने कुरा हामी सबैलाई राम्रोसँग थाहा छ, त्यो दुनियाँलाई पनि थाहा छ।
अलरेडी थाहा छ हामीलाई।
दुई चारजना चाहिँ कमेन्टमा आएर हाम्रो नेपाल हामी नेपालीका अभियन्ताहरू बाहिर विदेशबाट प्रवासबाट हामीलाई जसरी गाली गर्दै हुनुहुन्छ नि, त्यो तपाईँहरूको गाली होइन, हाम्रो लागि ताली हो।
भुटेका छन् यी डाकाहरू।
हामीलाई पनि जोस छ, हामीलाई पनि रिस उठ्छ। तपाईँहरूले जसरी गाली गरिराख्नु भएको छ त्यसरी हामीलाई पनि गाली गर्न आउँछ, गाली हामी पनि गर्न सक्छौँ, तर त्यसरी तपाईँहरूको औकातमा हामी आउन सक्दैनौँ, किनकि तपाईँहरूको हैसियत नै त्यही हो। तपाईँहरू कमेन्टमै भुक्ने हो। यदि तपाईँहरू चाहनुहुन्छ भने फेस टु फेस आउनुहोस्, टेबल टेक गरौँ, बहस गरौँ, अझै पनि होइन केही भन्न मन छ। यदि हैसियत छ भने रेणु दिदीलाई भेटेर देखाऊ, प्रचण्डजीलाई भेटेर देखाऊ, शेरबहादुर देउवालाई भेटेर देखाऊ, कसैलाई पनि तिमीहरूले भेटेर देखाऊ त हैसियत छ भने। तर अहिले रेणु दिदीसँग भेट्यो भन्दैमा तिमीहरूले गलत भन्ने तिमीहरूको हैसियत होइन। कमेन्टमा भुक्ने तिमीहरू डाकाहरूलाई हामीले राम्रोसँग थाहा छ। कोहीसँग पनि आबद्ध होस्, कोही यहाँ देशप्रेमी भएर लागेको छैन, कोही पनि देशप्रेमी छैन यहाँ, सब यहाँ लुटेरावादी हुन्, सब चोरवादी छन्, यहाँ कोही देशवादी छैनन्, नेपालवादी छैनन्।
यी खाडीमा बसेका, इन्डियाका गल्ली गल्लीमा बसेका डाकाहरू चोर सब डाका छन्।
यो कुरा तपाईँहरू सम्पूर्णलाई हेक्का रहोस्, बाहिरका हौँ। र एउटा कुरा अर्को तपाईँहरूलाई म के जानकारी गराउँछु भने, हाम्रो नेपाल हामी नेपाली अभियानबाट छुटेका हामी दुईजना मात्रै होइन, हामीभन्दा पहिला पनि वरिष्ठ वरिष्ठ महान महान बुद्धिजीवी विद्वान मान्छेहरू पनि त्यो अभियानबाट छुटेका छन् है। यो कुरा पनि तपाईँहरूलाई हेक्का रहोस्, सबैले बुझेरै त्यहाँबाट छुटेका छन्, हामी पहिलोचोटि छुटेको होइन।
यो कुरा हेक्कर हो
तर तपाईँ हामीले जे सोचिरहेका छौँ त्यो भित्र छैन। तपाईँ हामीलाई युज गरिएको छ, तपाईँ हामीलाई एउटा टार्गेट बनाएर खाडीमा भएका 80 लाखलाई टार्गेट बनाएर रोजगार दिन्छौँ, यी तिमीहरूले रोजगार दिन्छौ। दुईजना मान्छेलाई तिनजना मान्छेलाई व्यवस्था गर्न नसक्नेले के 80 लाख भोलि नेपाल फर्केर आयो भने भोको मर्नुपर्छ, सङ्कटकाल नेपालमा लाग्छ, भोकमारी नेपालमा लाग्छ, खान नपाएर मर्ने बाध्यता आउँछ।
दुईजनाको व्यवस्था।
यो हामी पर्दाफास गरेर छोड्छौँ। यो कुरा तपाईँहरूलाई हेक्का रहोस्।
नेपाली जनताले 2007 सालदेखिको आन्दोलन, 2017 सालको आन्दोलन, 17 सालको आन्दोलन, 36 सालको आन्दोलन, 2052 सालको माओवादी जनयुद्ध, 10 वर्ष जनयुद्ध, त्यसै गरेर 62 63को 19 दिने जनआन्दोलन र मधेस आन्दोलन, हजारौँ हजार शहीदहरूले आफ्नो सपनालाई कुल्चिएर आज कस्तो विडम्बना अवस्था आएको छ देशमा। अझै पनि कहिले कसो त यो ज्ञानेन्द्र शाहीले ठिक भन्छ क्या, यी नेपाली जनता भनेका भेडा हुन्, जसले राष्ट्रवादी कुरा गर्छु त्यही पछि लाग्छन् भन्छ ज्ञानेन्द्रले। एकदम गुट मान्छु कतिखेर त म ज्ञानेन्द्रलाई। उसले आँखामा धुलो छोकेको छ, एउटा भ्रष्टाचार अभियान ल्याएर हाम्रो नेपाल हामी नेपाली भ्रष्टाचार विरुद्धको महाअभियान भनेर उसले राजा ल्याउनेको निमित्त ऊ अगाडि बढिरहेको छ। यी भेडाहरू साउदी कतारबाट, मलेसियाबाट जति पनि छरिएर बसेका छन् भारतका अल्ली गल्लीहरूमा, यी चाहिँ ओहो यही नै रहेछ राष्ट्रवादी, यही नै हो देशभक्ति, यसको पछि लाग्नुपर्छ भनेर यी भेडाहरू लागि परेका छन्। तिमीहरू राम्रोसँग चेतना खोल। हामी पनि विदेशमा हुँदा यही भनेका थियौँ, ज्ञानेन्द्रकै आवाज बोलेका थियौँ। त्यो बाहिरबाट कसैलाई गाली गरेर केही हुनेवाला छैन, आँगनबाट गाली गरेर केही हुनेवाला छैन। घरभित्र पस र बुझ पहिला, घरभित्र ताला चाबी कसको हातमा छ, त्यो दराज कसले खोल्छ, तिजुरी कसले खोल्छ, त्यो तिजुरीभित्र के छ, भान्सामा के पाक्यो, के हुँदैछ, यहाँभित्रको रहस्य के हो, त्यो आएर बुझ पहिला। डाकाहरू यहाँ यी प्रत्यक्ष
भेडा भेडा नै हुन्छ, किनकि भेडा हामीले भनेको शब्द होइन, त्यो तपाईँहरूले पनि सुरुवाती गर्नुभएको छ र तपाईँहरू जसको पछि लाग्नु भएको छ उसले पनि तपाईँहरूलाई भेडा भनेर युज गरेको छ। नेपाली जनता भेडा हुन्, भ्या गर्ने पनि तिनीहरू हुन् र अहिले नेपाली जनता यस्ता हुन्, नेपाली जनताले देश बनाउँछन् भनेर भनेको छ नि, त्यो भन्ने पनि तिनीहरू हुन्।
उसले भनेको छ, ठिक भनेको छ ज्ञानेन्द्रले।
भेडा हामीले आफूले सुरुवाती गरेको शब्द होइन। र अर्को कुरा तपाईँहरूलाई म के भन्न चाहन्छु, अहिलेका अभियानका पछाडि यदि यी अभियानका पछाडि जसरी हामी लाग्यौँ त्यसरी तपाईँहरू यदि अभियानका पछि लाग्नुहुन्छ भने देश अबको 10 वर्षभित्र गायब हुन्छ, नेपाल नै गायब हुन्छ।
भरम
यी अहिलेका अभियन्ताहरूले, यी भ्रष्टाचारीहरूले देश बेचेर खानेछन्, नेताहरूलाई गाली गर्दै हिँडेका छन् नि।
चोर रहेछन्, सब डाका रहेछन्, डाका अभियान
अहिले यिनीहरू जसरी नेताहरूलाई गाली गर्दै हिँडेका छन्, यिनीहरू महाभ्रष्टाचारी र महाचोर दलाली डाकाहरू छन्।
यिनै भित्र छ भ्रष्टाचार।
यिनीहरूको एक एक पर्दाफास बाहिर आउँछ। यो खेल हामीले त्यत्तिकै खेलेका छैनौँ।
तिनीहरूले के सोचिरहेछन्? हाम्रो ठाउँमा आएर देखाउ भन्छु क्या म तपाईँहरूका लिडरहरूलाई, तपाईँहरूका संयोजकहरूलाई, तपाईँहरूका अध्यक्षहरूलाई, हाम्रो ठाउँमा आएर देखाउ, जहाँ हामी छौँ त्यहाँ आएर देखाउ न, तिमीहरूको हैसियत छ भने। ए सुदूरपश्चिमतिर गयो, उहाँ उहाँ गयो, दुई चारजना मान्छे जम्मा गर्यो, 100-200 जना मान्छे जम्मा गरेर आयो र यी नक्कली देशभक्तिहरूको पछि लागेर देशभक्ति हुने र पार्टी जस्तो देश बनाउने पार्टीको पछि लागेर हिँड्दा झोले भन्नुहुन्छ नि तपाईँहरू।
भरममा भरमा
म अहिले पनि तपाईँहरूलाई सम्मान गरिरहेको छु, तपाईँहरू दर्शकहरू हुनुहुन्छ, तर तपाईँहरू त्यसरी भरममा नपर्नुहोस् है। तपाईँहरू हाम्रो ठाउँमा आएर हेर्नुहोस्, 2 महिना हामीले टाइम बिताएका छौँ, समय कति अमूल्य छ तपाईँहरूले आफै बुझ्नुहोस् त।
हेर्नुहोस् ज्ञानेन्द्रसँग,
यति कसैको समय यति फ्री छ, 2 महिना कसैले बिताउन सक्छ, तर हामीले बिताएका छौँ।
ज्ञानेन्द्रसँग बिताउनुहोस् 2 महिना।
त्यो 2 महिनाको हामीले यदि कमाइ लाउने हो, त्यो 2 महिना हामीले जोड्ने हो भने कति पुग्छ, कति पुग्छ, तर हामी त्यो जोड्न चाहँदैनौँ।
आन्ध्र दोयम, आन्ध्र।
तर हाम्रो च्यालेन्ज छ अहिलेका यी नक्कली देशभक्तिहरूलाई, नक्कली नेपालवादीहरूलाई, र तपाईँ हामी जसरी भरममा परेर ए नेताहरूलाई गाली गर्यो यसले त केही गर्छ भन्ने सोच्नु भएको छ नि, भुक्ने कुकुरले कहिल्यै टोक्दैन महोदय, यो कुरा तपाईँहरूलाई हेक्का रहोस्।